ठगी गर्ने मान्छेलाई कुनै लिखित हुँदैन।
त्यो ठग ठगै हो नि।
त्यो त मौखिक रूपले पनि ठग्न सक्छ, व्यवहारले पनि ठग्न सक्छ, प्रयोगले पनि ठग्न सक्छ, अभ्यासले पनि ठग्न सक्छ, झुटा बोलेर ठग्न सक्छ, सत्य बोले जस्तो गरी नाटक गरेर ठग्न सक्छ, घुमाएर ठग्न सक्छ, फकाएर ठग्न सक्छ, तर्साएर ठग्न सक्छ, प्रभावमा पारेर ठग्न सक्छ, अनुचित गरेर ठग्न सक्छ। अब हेर्नुहोस् त।
नमस्कार, स्वागत छ म नवराज धानुक। आजको संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ संविधानको विज्ञ व्यक्तित्व, संविधान सभाको सदस्य, वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग आज संवाद गर्दैछौँ। उहाँ राष्ट्रिय सभाको सदस्य समेत रहिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। तथापि उहाँले आज दिने अभिव्यक्ति कति निष्पक्ष हुन्छ त्यो भने हेर्नु बाँकी छ, किनभने उहाँ आस्थाले माओवादी केन्द्र निकट नेता पनि हुनुहुन्छ। यसर्थ उहाँका अभिव्यक्तिलाई पक्ष विपक्ष नजरले पनि हेर्न सक्नुहुन्छ। तथापि आजको कार्यक्रममा तटस्थ भएर विश्लेषण गर्ने प्रयास हामी गर्नेछौँ। हालसालै सहकारी प्रकरणका कैयन विषयलाई लिएर तर्क वितर्कहरू पक्ष र विपक्षमा देखिए। हिजो कार्यक्रममा हामीले संवाद गऱ्यौँ संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाको विषय बडो चर्चामा रह्यो र अहिले फेरि एकपटक सूर्य थापाको उक्त अभिव्यक्तिपछि आम जनमानसमा एक किसिमको आक्रोश पनि देखिन्छ, रविको पक्षमा जनसमर्थन पनि देखिन्छ। एक थरीले चाहिँ पक्राउ पुर्जी हातमा लिएको प्रहरीले रविलाई किन पक्राउ गरेन भनेर पनि भनिरहेको अवस्था छ। अर्को थरीले रवि सहकारीमा संलग्न हुनुहुन्न, उहाँले पैसा लिएकै छैन, उहाँलाई यो मुद्दा लाउनु पर्ने कुनै कारण नै छैन भन्ने किसिमले व्याख्या विश्लेषण भएको छ। तर यो समितिको प्रतिवेदन हेर्दा यो प्रतिवेदनको निष्कर्ष र सिफारिस दुवैलाई अध्ययन गर्ने हो भने यो गोलमोटोल छ। मैले हिजो कार्यक्रममा पनि भनेको थिएँ, यो गोलमोटोल छ, यसले क्लियरिटी दिएन। तथापि कार्यान्वयनको चरणमा सरकारले यो प्रतिवेदनलाई लगेसँगै गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल बन्जाडे जोशीमाथि 5 दिनको म्याद थप भएको छ। ठगी र चाहिँ सङ्गठित अपराधको मुद्दा उहाँमाथि सुरु भएको छ। प्रहरीले बयान प्रक्रिया अगाडि बढाएको छ। उहाँले प्रहरीलाई के के बयान दिनुभयो, बाहिर आए अनुसार उहाँले रविजीको नाम पोलेको विषय आएको छ। अब के हुन्छ? सहकारी प्रकरणमा रासपा आन्दोलित हुने देखिएको छ र यो आन्दोलनको परिस्थिति बनिरहँदा के साँच्चीकै अहिलेको संविधान व्यवस्थामाथि खतराको घन्टी बज्न थालेको हो? आज यी यावतसँगै विशेष गरी यो पछिल्लो समय अन्यौलता, क्लिनचिट या कारबाही, छविलाल बन्जाडेको पक्राउ र अन्यमाथि अबको अनुसन्धानको सुई कसरी अगाडि बढ्छ? संविधानविद, संविधान सभा सदस्य, वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यूलाई म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
सर, यो प्रतिवेदन अध्ययन गर्नुभयो कि भएन? अब फुर्सद पनि छैन होला, विभिन्न मुद्दा मामलाहरू हेरिरहनुहुन्छ तपाईँले। तथापि यस विषयमा तपाईँको धारणा भने सोसल मिडियामा, युट्युबहरूमा तपाईँले दिएका अभिव्यक्तिहरू, अन्तर्वार्ताहरू हेर्ने मौका पाइयो, अध्ययन गरियो। यो प्रतिवेदनलाई लिएर तपाईँको आफ्नै व्याख्या, विश्लेषण, टिप्पणी पाएँ मैले। यो प्रतिवेदनलाई कसरी हेर्नुभयो तपाईँले? कि तपाईँले अर्को किसिमको धारणा, दुई थरीबाट तेस्रो धारको तपाईँले व्याख्या विश्लेषण किन गर्नुभयो? एक थरीले कारबाही गरेको छ यो प्रतिवेदनले, यसमा चाहिँ विभिन्न व्यक्तित्वहरूको नाम लेखेको छ, कारबाही गर्नुपर्छ, दोषी हो भन्ने बनाइयो। एक थरीले होइन, यो प्रतिवेदनको निष्कर्ष हेर्दाखेरि त रविजी संलग्न हुन्न, उहाँले क्लिन चिट पाउनुभयो भन्ने विश्लेषण भयो। तपाईँको विश्लेषण के हो?
यो अलिकति पृष्ठभूमि भनौँ। यो जुन बेला सदनमा थियो नि, गृहमन्त्री रविजी नै हुनुहुन्थ्यो। रविजी गृहमन्त्री भएको बेलामा कङ्ग्रेसले रविजीमाथि चाहिँ नि संसदीय समिति छानबिन गरौँ भन्यो, तर त्यो बेलाको प्रचण्ड नेतृत्वको सरकारले मानेन। नमानेपछि ठुलै लफडा भयो, संसद अवरुद्ध शुद्ध गर्यो काङ्ग्रेसले। त्यो गल्ती थियो भनेर मैले भने त्यही बेलामा।
हो,
संसदीय समिति गठन गर्दै हुन्छ नि भनेर मैले प्रचण्ड सरकारलाई एडभाइस गरेँ। के भनेर अलिक व्यङ्ग्यात्मक ढङ्गले गरेँ। त्यो संसदीय समितिले केही गर्ने होइन, त्यसले केही गर्न सक्दैन, केही गर्न सक्दैन।
मुद्दा चलाउने होइन,
त्यसकारण त्यो समिति गठन गर्दैदेखि सदन चल्छ भने गठन गर्दै भइगयो नि, मैले भने।
पहिला सरकारले मानेन, पछि मेरो कुरा ठिक जस्तो लाग्यो होला अरूका कुरा सुनिसकेपछि र यो समिति गठन गर्यो। यो समिति गठन गरेकै दिन यसै गरी मैले मिडियामा भने यो समितिले के गर्छ, उत्पात हुने भयो अब भने यो समितिले केही गर्दैन, यो समितिले एउटा लफडा गर्छ, यो समितिले एउटा हल्ला गर्छ, यो समितिले एउटा राजनीति गर्छ, यो समितिले एउटा देशमा चाहिँ नि संसद बेकुफ हुन् भन्ने गर्छ। यसको काम त्यही हो। न यसले मान्छे पक्रिन्छ, न यसले मान्छे थुन्छ, न यसले अनुसन्धान गर्न पाउँछ, न यसले अनुसन्धान गर्छ, न यसले दोषी करार गर्छ, न यसले निर्णय सुनाउँछ, न यसले चाहिँ कुनै प्रकारको फैसला गर्छ। यो के पनि गर्दैन।
तर गर्यो नि त।
त्यस्तो समिति किन बनाएको भनेर मैले त्यो दिन भने, आज भने होइन, गठन भएको दिन। तर अनि त्यसमा मैले व्याख्या बिचबिच नि गरेँ, विभिन्न पटक मिडियामा आफ्ना भावनाहरू आफ्ना मन्तव्यहरू दिने क्रममा भने। र अहिले पनि यो प्रतिवेदनलाई एक शब्दमा भन्ने हो भने यो दोहोरो चरित्रको प्रतिवेदन हो।
कसरी
यसले यो प्रतिवेदनलाई हेरेर मैले भन्नै परेन नि, समाजै दुई भाग लाग्यो। देशका आम मतदाता दुई खेमामा बाँडिए, रविजी बडो चाहिँ नि क्लिन चिट पाउनुभयो भन्ने खेमा र रविजीलाई गम्भीर रूपमा चाहिँ नि कारवाही गर्नुपर्छ भन्ने खेमा आयो। मैले हल्ला खल्ला गर्छ यो कमिटीले,
यो खेमा हिजो सूर्य थापाजीले के भन्नुभयो बिडारीज्यू भने यही मेचमा बसेर, यो गलत तरिकाले रासपाले बाहिर गर्यो, यो भ्रष्टीकरण हो, यो गलत तरिकाले उहाँहरूले गलत भाष्य बनाइदिनु भयो, यो प्रतिवेदनले त्यो भनेको छैन। यसमा सारा त यसको निष्कर्ष सिफारिस भनेको सम्बन्धित व्यक्तित्वहरूको नामसहित कारबाहीका लागि सिफारिस गरेको, यसमा कहाँ क्लिन चिट छ भनेर उहाँले भन्नुभयो गर्नु
क्लिन चिट त मैले नि भन्दिनँ नि, जे गरे नि हुने खालको छ क्या, कारवाही गरे पनि हुने खालको छ, नगरे पनि हुने खालको छ। यसको अर्थ सूर्य थापाजीको टिमलाई अब भन्दा होचियाको भन्लान् फेरि, यो चाहिँ लिटिल अफ नलेज हो, अज्ञानताको कारण हो।
ज्ञानै भएन।
उहाँले लेख्न सक्नुहुन्थ्यो नि यो प्रतिवेदनमा,
मैले सोधेको त हिजो तपाईँले नाम किन कोट गर्नु भएन?
उहाँले के लेख्न सक्नुहुन्थ्यो होइन, सुन्नु न, उहाँले के होइन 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 उहाँले लेख्नु ठगी, यसमा ठगी मुद्दा चल्ने हो, सहकारी ऐन अन्तर्गतको मुद्दा गतिलो छैन।
फलाना फलाना व्यक्तिले फलाना फलाना व्यक्तिले यहाँ यहाँबाट लियो, उहाँ दोषी हुनुहुन्छ भनेर लेख्नु पर्थ्यो भने मैले भने त।
अहिलेसम्म नेपाल सरकारले सहकारीमा पैसा चलन गर्नेलाई राष्ट्र बैङ्क ऐन लागू हुँदैन, ल्याउनुहोस् है समस्या, राष्ट्र बैङ्क ऐन लागू हुँदैन, भ्रष्टाचार ऐन लागू हुँदैन, होइन। अब यसलाई के लागू गर्ने त भनेर बल जफ्ती ठगी।
ठगी सङ्गठित रूपमा
अब यो ठगी भन्ने मुद्दा त मा कुनै कागज हुँदैन, यति कुरो नलेज भएन छ। ठगी गर्ने मान्छेलाई कुनै लिखित हुँदैन,
त्यो ठग ठगै हो नि।
त्यो त मौखिक रूपले पनि ठग्न सक्छ, व्यवहारले पनि ठग्न सक्छ, प्रयोगले पनि ठग्न सक्छ, अभ्यासले पनि ठग्न सक्छ, झुटा बोलेर ठग्न सक्छ, सत्य बोले जस्तो गरी नाटक गरेर ठग्न सक्छ, घुमाएर ठग्न सक्छ, फकाएर ठग्न सक्छ, तर्साएर ठग्न सक्छ, प्रभावमा पारेर ठग्न सक्छ, अनुचित गरेर ठग्न सक्छ। अब हेर्नुहोस् त, ल मैले यत्रो कुरो यो
तपाईँ जतिको बौद्धिक व्यक्तित्व, यत्रो कानुनको विज्ञ व्यक्तित्व त यो प्रतिवेदनमा अन्यल हुनुभयो भने सर सर्वसाधारण नागरिक के होला एकचोटि भन्नु त।
म त अन्यल होइन, त्यो
तपाईँ त क्लियर हुनु भएन यो प्रतिवेदनमा कि यसले भनेको कुरा यो हो भनेर त तपाईँ भन्न सक्नुहुन्न भने त्यो पब्लिकले के बुझ्छ सर्वसाधारणले?
सुन्नुहोस्, यो चाहिँ ignorance of fact, ignorance of law, कानुनको अज्ञानता वा सत्यको अज्ञानता भएर लेख्या नि हुनसक्छ, नियोजित प्लानिङ गरेर लेख्या नि हुनसक्छ। हेर्नुहोस्, ब्युरोक्रेसीले बडो डिजाइन मिलाएर, यो चाहिँ त मैले पहिला सुरुमा भने यो हल्ला खल्ला गर्ने समिति हो, यसले केही गर्दैन भनेको कुरा पुष्टि गरे गरेन त।
तर यही प्रतिवेदनको आधारमा त छवि बन्जाडे पक्राउ पर्नुभयो नि त सर, कसरी तपाईँले भनेको कुरा त गलत भयो नि।
सुन्नु न एकछिन, म त्यहाँ आइपुग्छु। त्यस कारणले मैले के भने यसले क्लियरसँग के लेख्नु पर्थ्यो भने हेर्नुहोस्, लेख्ने कुरा, सहकारी संस्थाका पदाधिकारीलाई प्रलोभन वा अनुचित प्रभावमा पारी वा झुक्क्यानमा पारी ठग्ने उद्देश्यले सो रकम आफ्नो कम्पनीमा ल्याई बाँडीचुँडी खाएछन् भन्न पनि सकेन। हेर्नुहोस् त, यो त कुरा त यही हो नि, यो लेख्न किन सकेन?
यसको कारण छ। यो सबैले बुझ्छ त, देखेर बुझ्यो, केही कुरा हेर्दैमा देखिँदैन नि। हेरेर देख्ने भए तपाईँ मोटर चढ्दाखेरि, बस चढ्दाखेरि खुरुरुरु बस कुदाउँछ, तपाईँले सबै थोक देखाएको हुन्छ, तर तपाईँलाई नलेज कति हुन्छ? साह्रै थोरै हुन्छ। जे चिज जति चिज हेरिन्छ त्यति चिज देखिन्न। यसमा पनि देख्नु पर्यो। यो प्रतिवेदनले उसलाई कारवाही गरे नि हुन्छ, नगरे नि हुन्छ गरेर लेखिदियो। त्यस्तो किन लेख्यो भने प्लानिङ गरेर लेख्यो कि योजना बनाएर लेख्यो कि भन्ने पनि आशंका छ।
जस्तो भनेको यो बार्गेनिङ गर्ने, उहाँलाई उन्मुक्ति दिने भनेर हो कि के?
किन किन हो त। अब यसरी लेखिदिएपछि रविजी
यसमा कहाँनिर गल्ती लेखेको छ? म एकचोटि तपाईँलाई यो बुदा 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 म सर भन्नुहोस् तपाईँ।
होइन, यहाँ सुनिहाल्नु, यति कुरा सुनिहाल्नु न, यति कुरा। रविजी, तपाईँ हामीले भनेको कुरा मान्नुहुन्छ कि बदलाइदिउँ भन्न नि मिल्ने छ?
त्यो छ र यसमा?
त्यो त त्यही कारण त कहाँ लेख्छ त?
यसको 18 को सिफारिसको 4 नम्बर बुदालाई एकचोटि हेरौँ।
उसले त्यो मुखले लेखेर हुन्छ?
उहाँहरूले यही बुदालाई उहाँहरूले आधार मान्नुभएको छ। यसको अलिकति व्याख्या गरिदिनुहोस् सर, अर्को अगाडिको पनि जाउँला। कुनै पनि कम्पनीको आफ्नै मर्म उद्देश्य हुन्छ। कम्पनीको सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य र सञ्चालक सदस्य वा प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व बोध गर्न मिल्दैन,
मिलेन, त्यो लेखाइ नै मिलेन, त्यो लेखाइ नै मिलेन।
नगर्न मिल्दैन।
यहाँ प्रसङ्ग के छ भन्दा उहाँले ठगी गर्यो भने होइन हो, उहाँले कसलाई ठग्नुभयो त भन्नु परेन? सहकारीलाई ठग्या हो कि?
त्यसको अगाडि उहाँले के लेखिदिनु भने यसमा भूमिका नै छैन रे कि उहाँको फेरि अब।
अनि सुन्नुहोस् एकछिन, छैन भने सुन्नु न, सहकारीलाई ठग्या हो कि सहकारी संस्थालाई ठग्या हो कि सहकारीको सेयर होल्डरलाई ठग्या हो कि सहकारीमा निक्षेप राख्ने पैसा राख्ने मान्छे छन् नि तिनीहरूलाई ठग्या हो कि? त्यसकारण म उपाय बताइदिन्छु। यसलाई वास्तै नगर्नु सरकारले, अब मेरो कुरा, यसलाई वास्तै नगर्नु। यो उहाँहरूले तलब खानुभयो, भत्ता खानुभयो, हल्ला गर्नुभयो, मोटर चढ्नुभयो, सक्यो, यसलाई अब वास्ता नगर्नु।
सक्यो।
ए सिआइबी, ए प्रहरी, तिमी आफ्नो कानुन बमोजिमको अनुसन्धान गर्नु। कानुन बमोजिमको तिमीले अनुसन्धान गर्यौ भने यहाँ ठ्याक ठ्याक चाहिँ प्रमाण पाउँछौ।
तर गृहमन्त्रीले यो प्रतिवेदन चाहिँ कार्यान्वयनमा लग्नुभयो नि त, होइन?
त कार्यालयमा लग्दा त गृहमन्त्रीले यहाँ लेखे भन्दा बाहेक नगर्नु भने होइन नि, यसलाई आधार मान्नु भने हो। मेरो भनाइ चाहिँ के छ भने यसलाई आधार माने नि हुन्छ, नमाने नि हुन्छ।
तर यो प्रतिवेदनमा एक्सनमा गएर कार्यान्वयनमा हुँदा आज छविलाल जोशीजी पक्राउ पर्यो त बाहिर त त्यही आयो नि त चर्चा सर।
योबाट गएको होइन नि त्यो, होइन, त्यो त त्यो त्यही त झुट कुरा हो त भने, यसबाट गएको होइन नि। त्यो त प्रहरीले आफूले अनुसन्धान गरेर फाइन्ड आउट गरेको कुरा देखाएर मात्रै उसलाई पक्राउ गरे हो।
तर यो प्रतिवेदन बुझेर निर्देशन भएको दिनै पक्राउ पर्नुले
त्यो चाहिँ पोलिटिकल सहयोग भयो क्या, है त्यसलाई नपक्डी भनेर गृहमन्त्रीले भन्ला,
ए भने प्रहरीले चाहिँ माथिको आदेशको पर्खाइमा हुन्छ त्यसो भए?
गर्न पर्दैन कानुनले, बाई प्र्याक्टिस चाहिँ छ यो, किनभने गृहमन्त्रीले भनेको कुरो पुलिसले कसरी नमान्नु।
त्यही त उहाँलाई त योभन्दा अगाडि मुद्दा थिएन, हिजो लग्नुभयो उहाँहरूले मुद्दाको लागि थपम्याद थप्नुभयो।
त्यस कारणले मैले भने, त्यसो भएर मैले भनेको भने यो कुरा मान्छेलाई कसरी बुझाउने क्या, कि यो विधिशास्त्रीले बुझ्छ यो कुरा, कि यो कुरा लयरहरूले बुझ्छ। अब यहाँ त कसले भने बुझ्ने मान्छेको चाहिँ पार्टीका नेताले बुझ्नुपर्ने, त्यो नेता हरिलठक जस्तो सुकै होस्, त्यो संसदीय समिति भनेको सबै थरी दल मिलेर सम्झौता गरे होइन, यो
हो, यो सर्वसम्मत भयो नि त यो।
सम्झौता हो। के को सर्वसम्मत? यो सम्झौता हो। यो कुन शब्द लेख्ने र कुन शब्द नलेख्ने भनेर उल्का उत्पाद गरेर लेखा हो यो। त्यस कारणले रविजीको प्रतिनिधि पनि थियो नि त यसमा, त्यस कारण रविजीको प्रतिनिधिको कुरा पनि हाले, अनि अब यहाँ चाहिँ नि कङ्ग्रेसको प्रतिनिधि पनि थियो,
हो। तपाईँको नजरमा यो प्रतिवेदनले रविजीलाई क्लिन चिट दियो कि दोषी करार
के पनि गरेन। यसले एउटा काम गरे अर्थ लगाउन मिल्छ, राजनीतिक चाहिँ नि रूपले रविलाई मुद्दा लाए हुन्छ,
भन्ने वातावरण बाटो खुला गर्यो?
वातावरणसम्म पुलिसलाई सहज गरिदिने काम अलिअलि गर्यो कि, नत्र यो पुलिसले यो प्रतिवेदन नभए पनि पुलिसले मुद्दा दायर गर्न सक्छ। अस्ति किन नगरे त भन्नु होला, गृहमन्त्री नै उहाँ हुनुहुन्थ्यो, कसरी गर्ने?
हो।
पुलिस त चेन अफ कमान्डमा हिँड्छ, सरकारको अन्दरमा चाहिँ पुलिस हुन्छ,
पुलिसले अनुसन्धान गरेको भए त यो छानबिन समिति नै आवश्यक नै थिएन।
आवश्यक थिएन।
तर यो छानबिन समितिले उहाँहरूले भन्नुहुन्छ हामीले 40वटा संस्थाको अध्ययन गर्दाखेरि ठुलो यसमा चाहिँ समस्या देखियो र धेरै व्यक्तिहरू फरार देखिन्छ,
उहाँहरूले गर्नुपर्ने यो समितिको काम छ। फेरि यो समिति गठन केमा गर्न मिल्थ्यो र गर्नुपर्छ र गरे भए हुन्थ्यो र गर्छ त्यस्तो गरे भए हुन्थ्यो भने सहकारीको नीति बनाउने,
कानुन बनाउने ठाउँमा।
नीति बनाउने, पहिला पोलिसी बनाउने, त्यसपछि सहकारी ऐनको त्यो नीति अन्तर्गत कहाँ कहाँ इरर छ, के के प्रगति गर्नु पर्यो त्यसको ऐन बनाउने, अनि अहिले नेपालमा भइरहेको सहकारीहरूमा कहाँ कहाँ चाहिँ अप्ठ्यारो पर्यो, कुन कुन सहकारी परे, कतिवटा सहकारी छन्, कस्ता कस्ता प्रकृतिका सहकारीहरूमा विवाद आयो, कस्तो प्रकृतिको सहकारीमा विवाद आएन, यो बारेमा छानबिन गरे भए मेरो पूर्ण समर्थन।
सर, यहाँनिर दुईटा विषय अलिक क्लियर गरिदिनुहोस् है, कानुनको व्याख्याता पनि हुनुहुन्छ तपाईँ, विज्ञ व्यक्तित्व। यहाँ दुईटा भाष्य बनाइयो, तपाईँ हामीले अघिबाट भनिरहेका पनि छौँ, आम पब्लिकमा पनि देखिन्छ। उहाँ आफै सहकारीमा जानु भएन, उहाँले कुनै त्यहाँ निवेदन दिनुभएको छैन, केही पनि हुनुहुन्न, रवि आफै डाइरेक्टर जानु भएको छैन, तर पैसा गोर्खा मिडिया नेटवर्कमा आयो। कसको पैसा? सहकारीको पैसा। पैसा कसको? पब्लिकको पैसा। त्यो पैसा हिनामिना भयो भनिरहँदा यसमा सहकारी ठग या यसमा चाहिँ संलग्न भनेर रवि उप मुद्दा चलाउन मिल्छ सर? के भन्छ कानुनले?
यसबाट मिल्दैन। मैले कतिपल्ट भन्नु तपाईँलाई, यो केही न केही भत्ता खान गरे भनेर कतिखेर भन्नु भने 20वटा मिडियामा भनिसकेँ, गाडी चढ्न, भत्ता खान, हल्ला गर्न, राजनीति गर्न गरे।
होइन, यो सिफारिस किन गर्यो त मिल्दैन भने?
यसले मैले अहिले भने जस्तो पोलिसी बनाए भए हुन्थ्यो, सहकारीको आइडेन्टिफाई गरे भए हुन्थ्यो, सहकारी ऐन यस्तो चेन्ज गर्नु पऱ्यो, यस्तो यस्तो गर्नु पऱ्यो भने भए हुन्थ्यो। कुनै व्यक्ति अपराधी हो या होइन ठहर गर्ने यो होइन
त्यो त प्रहरी प्रशासन अदालत होला।
होइन। त्यो पनि म अझ व्याख्या गरिदिन्छु तपाईँलाई सजिलो पारिदिनलाई। संसदले अपराधी कानुन, अपराध शास्त्र अनुसारको अपराधी कार्य नियन्त्रण गर्ने कानुन बनाउँछ। कसले? संसदले। अनि त्यो कानुन बनाइसकेपछि त्यसले यो अनुसन्धान गर्नु पर्यो भनेर अर्को कानुन बनाइदिएछ। सरकारी मुद्दा सम्बन्धी ऐन, प्रहरी सम्बन्धी ऐन, अख्तियार दुरुपयोग निवारण सम्बन्धी ऐन, भ्रष्टाचार निवारण सम्बन्धी ऐन, किसिम किसिमका ऐन बनाइदिएछ। कसरी इन्भेस्टिगेसन गर्ने भनेर पनि तोकिदिएछ। इन्भेस्टिगेसन कसले गर्ने भनेर निकाय पनि तोकिदिएछ। त्यो निकायमा कुन कुन पदाधिकारीले कुन कुन चाहिँ मुद्दामा इन्भेस्टिगेसन गर्ने त्यो पनि तोकिदिएछ। त्यति हुँदा हुँदै पनि संसदीय समितिले अनुसन्धान गर्ने को? संसदीय समितिमा विज्ञ छन्, संसदीय समिति विज्ञ हो, राजनीतिक दलका प्रतिनिधिहरूले विज्ञ हो। अब भोलि एउटा मान्छे मर्ला, भोलि एउटा मान्छे मर्ला, अब पुलिसले चाहिँ अनुसन्धान गर्ने होइन, संसदीय समितिको सर्वदलीय समिति बसेर अनुसन्धान गर्ने भन्न थाल्यो भने के हुन्छ परिस्थिति?
यो पार्लियामेन्टको एउटा मेम्बर र पार्टीको एकजना त्यति तत्कालीन रूपमा चाहिँ एउटा सरकारको मेजर क्याबिनेटको चाहिँ मिनिस्टर भएको कारणले गर्दा यो परिस्थिति बन्यो र स्वयं कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कारणले गर्दा यो बाध्यकारी थियो नि होइन? यो समिति
यसको यसो थियो नि। अझ अहिले त समय के अरे समस्या के अरे समय परिवर्तन भयो होइन?
सत्ता नै
समय परिवर्तन भएर के भयो त?
हिजो सत्ता पक्षमा उनीहरू आज प्रतिपक्षमा पुग्यो हो त।
अब रवि त प्रतिपक्षमा छ त, अब किन चाहियो संसदीय समिति? सरकार अर्को पक्षमा छ, सरकारले लगेर अनुसन्धान गरेर चाहिँ कारवाही चलाए भइहाल्छ।
यो संसदीय छानबिन समितिले के डाम्न खोजेको थियो त? तिमी यो हो भनेर उसलाई चित्रण गर्न खोज्या हो?
गर्न खोजेको राजनीति भने यो संसदीय समिति बनाएको राजनीति बेनिफिट लिनलाई। त्यसकारण मेरो भनाइ यति हो क्या, रविजी डे वानदेखि पहिलो दिनदेखि विवादग्रस्त मान्छे, सधैँ विवादग्रस्त मान्छे।
यो प्रतिवेदनले कसलाई फाइदा भयो?
अझ तपाईँ यातायात क्षेत्रमा उहाँले गरेका यति भ्रष्ट कामहरू छन् यातायात क्षेत्रमा,
के गर्नु पऱ्यो उहाँले?
अब खोज्नुहोस् न, त्यो अनुसन्धानको विषय हो। मैले भन्दिनँ त यति सार्वजनिक रूपमा मिडियामा आएर भन्ने। तपाईँको यो चाहिँ विभिन्न अहिले चाहिँ नि यो मोटरसाइकल हुन्छ नि, के भन्छन् नि, पुर्याइदेऊ, ल्याइदेऊ, पठाइदेऊ, यी छैनन्।
पठाइदेऊ, ल्याइदेऊ।
यिनीहरूसँग गएर बुझ्नुहोस् न, यिनीहरूका मालिकहरूसँग यातायात क्षेत्रका यो त के के गरे के के गरे नि। त्यसो नगरी यस्तो चाहिँ के अरे बम्किन मिल्थ्यो र?
त्यही त मैले अघि प्रश्न यहाँलाई गरेँ बिडारीज्यू, सहकारीमा उहाँ जानु भएन, उहाँ इन्भल्भ हुनुहुन्न, तर जीबी राईले ल्याउनु भयो गोर्खा मिडियामा।
त्यस कारणले मैले
गोर्खा मिडियामा आएको पैसाको हकमा उहाँलाई मुद्दा लाग्ने आधार के देख्नुहुन्छ भने
त्यही हो ठगी भने, त्यही हो ठगी भने, ठगीमा कागज गर्दैन, कागज गरेपछि त लेनदेन भइगयो नि, कागज गरेपछि त भ्रष्टाचारपट्टि गइगयो नि। अझ सक्कली भ्रष्टाचारले पनि कागज गर्दैन। या त के भयो, सहकारीसँग पैसा लिनु थियो भने, प्राइभेट कम्पनीले निर्णय गर्नुपर्छ पर्दैन? म फलानु ब्याङ्कसँग पैसा लिन्छु भन्नुपर्छ पर्दैन?
लोनका लागि जानु पर्यो,
अनि उसले त्यो निर्णय गरे छैन अरे, त्यो षड्यन्त्र यही हो, प्लानिङ थियो भने। दोस्रो, अनि त्यो निर्णय गरिसकेपछि एप्लिकेसन दिनुपर्छ पर्दैन थियो? थिएन, दिएको छैन अरे। ठगी भने यस्तै हुन्छ, कुनै पनि डकुमेन्ट नगरिकन पैसा चाहिँ त्यहाँबाट आएको, तपाईँको घरमा भरे बेलुका जाँदा 1 अरब रुपियाँ टक्क चाहिँ बोरा राखिदिएर रहेछ भने तपाईँ खुरु खुरु खर्च गर्नुहुन्छ कि डराएर यो के आयो कहाँबाट आयो भनेर परिवारलाई सोध्नुहुन्छ?
कसले दियो, कहाँबाट आयो?
त्यो प्राइभेट कम्पनी भने त्यस्तै त हो नि, कहाँ ठुलो कम्पनी हो र त्यो?
तर यो कन्फ्लिक्ट भयो नि त, उहाँ जानु भएन, अरूले ल्याइदिनु भयो मालिकले, मैले आएको पैसाबाट
मालिक होइन, मालिकै उहाँ को मालिक त्यहाँ कस्तो भने फटा कुरा हो त्यो।
जीबी राई,
त्यो कम्पनीको मालिक कानुन त जीबी राई जति हो त्योभन्दा बढ्ता रविजी हो, किनभने रविजी म्यानेजिङ डाइरेक्टर हो, डाइरेक्टर प्लस म्यानेजर।
उहाँलाई थाहा हुनु आवश्यक छ, थाहा नहुनु पनि सक्छ नि।
बरु अध्यक्षलाई थाहा हुँदैन, अध्यक्ष भने त बोर्डको अध्यक्ष न हो, एक्जिक्युटिभ होइन हो, ऊ एक्जिक्युटिभ होइन, तर एमडी चाहिँ एक्जिक्युटिभ हो। त्यस कारणले त्यो पैसा आएछ, बोरा पैसा आयो कोठामा,
यसको मतलब तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ बिडारीज्यू, यो जति पैसा आयो यो बारेमा रविजी जानकार हुनुहुन्थ्यो?
हेत्तेरी के यदि नहुने भए त मुद्दै लाग्दैन नि भने हेत्तेरी हो।
त्यही त उहाँले त म जानकार छैन पनि भन्नुभयो नि त।
त्यही पुष्टि गर्ने अनुसन्धान अधिकारीले हो उहाँ जान। त्यसै भएर ठगीमा लिखत हुँदैन भने नि उहाँहरूले गर्नु भएन त, पैसा माग्नु भएन छ होइन, निर्णय गर्नु भएन छ, तर पैसा ल्याउनु भएछ, अनि त्यो पैसा दुरुपयोग गर्नु भएछ।
हो,
कसको पैसा त्यो? पिपुलको,
जीबी राईको भनेर लेखिएको छ, short term loan,
पिपुलको पैसा हो। त जे भन्नुहोस्, अब त्यसो निर्ब्याजी लोन किन दियो होला त सहकारीले?
short term.
के जीबी राई वा चाहिँ नि रविजी त्यो लोन दिनेको छोरो ज्वाइँ भान्जा
गोर्खा मिडिया नेटवर्कको लेखा परीक्षणमा त्यही लेखिएको छ सर, निर्व्याजी हो, सर्ट टर्म लोन हो।
जे भन्नुहोस्। त्यस कारणले यो प्रतिवेदनले यही कुरा लुकाइदियो क्या। के लुकाइदियो भने ठगी गर्नको निम्ति हो। अब म तपाईँको टिभी मार्फत के निवेदन जनतालाई भन्छु भने यसमा पुलिसले र सिआइबीले जसले अनुसन्धान गर्छ नि, त्यो अनुसन्धानकारीले, अनुसन्धान अधिकारीले संसदको समितिको भनाइअनुसार भनेर लेख्यो भने रविजीले मुद्दा जित्छ,
ए प्रहरीले मुचुल्का उठाउँदाखेरि या बयान लिँदाखेरि या मुद्दा दर्ता त्यो गर्ने काम प्रहरीले गर्ने कि
अथवा बयान लिँदा अथवा मुद्दा दर्ता गर्दा वो गर्नु पर्यो। उसले यसो भनेन भने रविले मुद्दा हार्छ, यसलाई मतलबै गरेन।
उसले आफ्नै ढङ्गबाट
मैले अनुसन्धान गर्दा यो चिज फेला पारेँ, त्यसकारण रवि यो कारणले चाहिँ नि अपराधी हो भन्यो भने रविले मुद्दा हार्छ। अब तपाईँलाई मेरो क्वेसन भयो, रविलाई मुद्दा जिताउँदा जिताउने कि हराउने भनेर सरकारले निर्देशन दिन सक्छ,
ए बचाउने हो भने
यस्तो गर, हाल नबचाउने हो भने यस्तो गर। अब यो केमा भर पर्छ? राजनीतिक बार्गेनिङमा हो, राजनीतिक मोलतोलमा। रवि हाम्रो विरोध गर्छौ कि समर्थन गर्छौ, हामीसँग मिल्छौ कि विरोधी हुन्छौ? अब अहिले ट्वाक्कै मिल्नलाई गाह्रो छ,
अहिले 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 त रविजीको आवश्यकता छ र कङ्ग्रेसलाई, एमालेलाई।
अहिले तुरुन्तै आवश्यकता छ। यदि काङ्ग्रेससँग टाणिङटाङ गर्न मन लाग्यो ओलीजीलाई भने रविजी चाहिन्छ,
प्रचण्डजी के गर्नु होला?
होइन? अनि अब प्रचण्ड, त्यो हिजो तपाईँले रविजीको हेर्नुहोस् न, पहिला सुरुमा रविजी ओलीजीसँग एकदम नजिक, चेसको गोटी जस्तो, कान्छा भन्लान् जस्तो, मेरो बाबु भन्लान् जस्तो, बाले त्यस्तो थियो होइन।
यस, गोदीमै खेलाउला जस्तो।
पछि चाहिँ नि कङ्ग्रेसले उसको विरोध गर्यो रविजीको, होइन हो होइन?
हो
विरोध गरिसकेपछि अनि ओलीसँग पनि उहाँको राम्रै थियो, त्यस कारणले ओलीले पनि रवि दोषी छैन छैन भने आन त्यो बेलामा।
हो,
अनि जब चाहिँ नि काङ्ग्रेस र एमाले मिल्यो नि, अनि रवि त फुत्ता खायो, किन? काङ्ग्रेस विरोधी थियो, विरोधीसँग एमाले मिल्यो, अनि रविजी प्रचण्ड कहाँ आउनुभयो? अनि अहिले प्रचण्डले च्यापिराख्नु भएको जस्तो लाग्छ मलाई। उहाँले आफ्नो सरकारमा हुँदा भनिदिनु भयो, उसले चाहिँ नि अपराध गरेको जस्तो मैले देखिनँ, मलाई ब्रिफिङ त्यही भएको छ भन्नुभयो, हिजो पनि भन्नुभएको छ, इन्टरभ्यूमा भन्नुभएको छ।
क्लिन चिट हुनुहुन्छ, उहाँलाई कुनै त्यस्तो दोष छैन। हो
त्यस कारणले अब अहिले रविजी प्रचण्डपट्टिको हो कि भनेर मान्छेले भन्छन्।
भने यो अहिलेको यो प्रकरणमा रविजीको लागि अच्छा खासा बार्गेनिङको मसला
अब मेरो त्यस कारण यो बार्गेनिङ, त्यस कारण मेरो यही कुरा भन्छु फेरि, राष्ट्रिय स्वतन्त्र पार्टीका जति छन् नि तिनीहरूले चित्त नदुखाउनु होला। तपाईँहरू राम्रो हुनुहुन्छ, तपाईँहरूमध्ये कोही असल पनि हुनुहुन्छ, असाध्यै राम्रो हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, युवा हुनुहुन्छ, देश विदेशको कुरो जान्नु भएको छ। अब युवाले देश चलाउने हो। त्यस कारण मेरो त्यो रासोपाको कुरामा मेरो केही भन्नु छैन, मैले भनिराखेका व्यक्तिको कुरा हो।
तपाईँको इन्टरप्रेट या भनौँ तपाईँको निष्कर्षलाई एकचोटि कन्क्लुजनलाई हेर्ने हो भने यो प्रतिवेदनपछि तपाईँको निष्कर्ष त बेग्लै देखिन्छ, तथापि समाजको दुई धारणा बनिरहँदा एक थरीले क्लिन चिट हो भन्यो, एक थरीले दोषी हो भन्यो, नगर्ने
त्यो यसलाई वास्तै नगर्ने, पुलिसले वास्तै नगर्ने, अनुसन्धान अधिकारीले, सरकारी वकिलले के गर्ने, उनीहरूले अनुसन्धान गर्दा के पाए?
निर्देशन भयो त यो त रद्दीको टोकरीमा फाले भएन त।
रद्दीकै उसको अधिकारै होइन भने अधिकार नभएको कुरा गर्ने, आफैले चाहिँ नि अनुसन्धान अधिकारी फलानु भनेर तोकेर कानुन बनाइदिए होइन संसदले बनाएको कानुन होइन त्यो, आफैले कानुन बनाएर अनुसन्धान चाहिँ फलानुले गर्नु भनेपछि फेरि मैले होइन मैले गर्छु भन्नु पाइन्छ? त्यो कानुन खारेज गर्नु पऱ्यो नि त। त्यो कानुन खारेज गरे खोइ प्रहरी ऐन खारेज गर। त्यस कारण त्यस्तो नचाहिने कुरा नि गर्ने। मैले संसदीय समितिमा म नि बसेँ नि, संसदीय समितिको काम यस्तो होइन।
यसको मतलब जुन रविजीले अहिले पोइन्ट गरिरहनु भएको छ सहकारी पीडितलाई न्याय नदिन यो यसमा राजनीति गरियो भनेर, सही हो रविजीले भन्नुभएको छ।
कसले त्यो रविजी असाध्यै चाटुकारै हुनुहुन्छ कि उहाँ के भन्नुभयो त्यो मलाई मतलब भएन।
यो प्रतिवेदन तयार पार्नेदेखि लिएर
मैले भनेको जम्मा जम्मी यति हो कि चाहिँ यो अनुसन्धान अधिकारीले गर्न पर्यो, त्यो अनुसन्धानबाट रविजी दोषी देखिने कुरा अहिले आएको यो मिडियाका कुरा, यी प्रतिवेदनका कुरा, यी कुराले चाहिँ नि अलिअलि सिम्टम देखायो।
प्रहरीले गर्ने
अब रविजीले सहकारीको डिपोजिटर, निक्षेपकर्ता, सहकारीमा पैसा राख्ने त्यो आम जनताहरूको पैसा जानी जानी बुझी बुझी अपचलन गरेर आफू र आफ्ना मान्छेहरूलाई तलब इत्यादि इत्यादि नाममा बाँडी चुडी खाने लिने गरेका रहेछन् भन्ने मुद्दा लाग्नु पर्यो।
खै त उहाँले त थाहा छैन भन्नुभएको छ त सर, केही पनि थाहा छैन उहाँले भन्नु।
त थाहा छैन कसले कुन यो पृथ्वीमा कुन चाहिँ अपराधीले मैले चाहिँ यो थाहा छ भनेर साबिती बयान दिएको छ एक्सेप्सनल केस बाहेक?
जीबीजीले कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो मलाई थाहा छैन, मैले त चेक मात्रै काटेको हो।
हो, त्यो चेक काट्दा त्यत्रो सम्पत्ति, त्यही त भने नि, मेरो खल्तीमा कसले पैसा हालिदियो मलाई थाहा भएन, मैले झिक्दै खर्च गर्दै हिँडेँ भने जस्तै कुरा हो। मेरो खल्तीमा टन्न टन्न पैसा हालिदिन्थ्यो बिहान सबेरै, कसले हालिदिन्थ्यो त्यो मलाई थाहा भएन। दिनभरि मैले जाँड खान्थेँ, रन्डीबाजी गर्थेँ, यसो गर्थेँ, सिगरेट खान्थेँ, अनि आउँथेँ, भग्लक्क सुत्थेँ भनेर कसैले बयान गर्यो भने के गर्ने? त्यस्तो काहीँ हुन्छ? तपाईँको खल्तीमा परेको पैसा तपाईँको हातले खर्च गरेपछि यो पैसा किन, कसरी, कहाँबाट आयो, यसमा रेस्पोन्स मैले चाहिँ नि मेरो दायित्व के छ भनेर थाहा पाउनु पर्दैन।
अहिले यो प्रतिवेदनपछि छवि जोशीजीलाई पक्राउ गरियो, 5 दिनका लागि म्याद थपियो कास्की अदालतबाट, यहाँको प्रहरीले अनुसन्धान गरिरहेको छ। यो प्रतिवेदनलाई नै बेस मानेको भनेर जसरी बाहिर आयो, तथापि यसमा प्रहरीको स्टेटमेन्ट आउन अझै बाँकी छ, उसले के गर्यो कसरी गर्यो, तथापि बाहिर आएको विषयलाई हेर्ने हो भने सर र बाहिरी सरप्राइजमा गृहमन्त्रीको निर्देशनपछि सरकारले एक्सनमा जा भनेपछि यसै बेसलाई मानेर छवि पक्राउ पर्नुभयो, तर रवि पक्राउ परिएन।
मलाई पत्यार लाग्दैन। मलाई अहिले पनि यदि यसैलाई बेस मानेर छवि पक्राउ गरेको हो र यसैलाई बेस मानेर रविलाई चाहिँ कारवाही गर्ने हो भने उनीहरूले मुद्दा जित्छन्, अदालतबाट जित्छन्।
कन्फर्म 100%। यो बेसलाई यदि यो प्रतिवेदनको आधारमा प्रहरीले मुद्दा चलायो भने छवि, रवि, जीवी सबै सफाइ पाउँछन्।
यदि यसलाई आधार मानेनन्, किनभने जनता पैसा डुबाउँछ, म जनताको पैसा डुब्नुहुन्न भन्ने मान्छे। त्यस कारणले अनुसन्धान अधिकारीले, अभियोजनकर्ताले, अभियोजन भने सरकारी वकिल, बोलीचालीको भाषामा सरकारी वकिल, सरकारी वकिलले आफ्नै कानुन बमोजिम, फेरि मैले भने कानुन एकर्डिङ टु ल अनि आफै फौजदारी न्यायका सिद्धान्त अनुसार मुद्दा दायर गर्यो, इन्भेस्टिगेसन गर्यो भने रवि ग्वार्लम्मै जेल जान्छ, फरकै पर्दैन।
अब यहाँ के गर्छ यो त फेरि राज्यकै हातमा छ।
त्यो त हो, यो चाहिँ बार्गेनिङले गर्छ। अब ओलीजीसँग कस्तो मित्रता हुन्छ, काङ्ग्रेससँग कस्तो मित्रता हुन्छ।
यो जुङ्गाको लडाइँ गगनजी र रविजीको हो कि सिङ्गो कङ्ग्रेस र चाहिँ रासपाको देख्नुहुन्छ तपाईँ? जसरी बाहिर हिजो अस्ति मात्रै उहाँले भन्नुभयो कसैको राजनीति बचाइदिनका निम्ति मलाई बलि चढाइँदैछ यहाँ भनेर।
अब यसमा कस्तो गाह्रो कुरा भयो भने हेर्नुहोस्, यो नि कसैले भन्दैन सितिमिति, सबै ठुला दलका नेताहरू भ्रष्टाचार गर्दा रहेछन्। तपाईँले हेर्नु न, मलाई नाउँ लिन नलाउनु, काङ्ग्रेसलाई हेर्नुहोस्, एमालेलाई हेर्नुहोस्, माओवादीलाई हेर्नुहोस्, परे नि मान्छे।
ठिक छ, माओवादीलाई हेर्नुहोस्, हो त।
यो नै अभिशाप हो हाम्रा देशका नेता। अब नयाँ आयो नि त रवि भने त यस्ता, मैले त एक दिन पहिलो दिनबाटै भने रवि खतरा छ है, यस्ता मान्छे देशमा
के के देखेर तपाईँले खतरा भन्नुभयो रविजीलाई कि यो सिम्टम देख्दाखेरि यो मान्छे खतरा छ कि यो देश बनाउन आएको सच्चा सपुत लाग्यो तपाईँलाई?
चाटुकारै बढी। मैले चाहिँ नि फलानु मान्छेलाई विदेशमा यसो गरेर ल्याइदिएँ, फलानु मान्छेलाई यसो गरिदिएँ, म त यस्तो मान्छे जसले भन्छ नि, त्यो मान्छेले देश विकास अथवा समाज कल्याण गर्दैन, आफ्नो बारे के पनि बोल्दैन, जनताको कुरा मात्रै बोल्दछ भने त्यो मान्छेले केही गर्न सक्छ। बुद्धले आफ्नो बारे केही बोलेन, मार्क्सले आफ्नो बारे केही बोलेनन्, माओ सेतुङले आफ्नो बारे केही बोलेनन्, मनमोहनले आफ्नो बारे केही बोलेनन्, बीपीले नि धेरै कुरा बोलेका छैनन्, उनले अलिअलि बोलेका छन्। मेरो गुरु रूपचन्द्र विष्टले आफ्नो बारे केही पनि बोलेनन्। जो मान्छे आफ्नो बारे आफ्नो प्रचार गर्छ नि, म त यस्तो बुझ्यौ, म त भ्रष्टाचारको विरोधी, म त सुशासनको मान्छे जसले भन्छ, अब यो सिद्धिएछ भन्ने बुझ्नु। त्यसले त्यहीँबाट सुरु गर्यो। रविजीले पहिलो काम के गरे? दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, त्यसमा कम्प्रोमाइज गरे। तिनटै नेता मिलेर उनलाई दोहोरो नागरिकतामा नरम सजाए, दोहोरो पासपोर्टमा नो सजाए गरिदिए।
त्यो मुद्दा पेन्डिङ छैन अहिले पनि, के के हो?
ममता लगाइदियो भने हुन्छ, अब कसले लगाइदिने कुरा त्यो हो, लगाइदियो हुन्छ, किन गरे दोहोरो पासपोर्ट हो कि
हेर्दा हेर्दै रविजी पनि पावरफुल नेता हुनुभएछ है।
हो त। पावरफुल त जनताले बनाइदिएर त। 20वटा सिट छ उहाँको, 21वटा सिट छ, उहाँ आफू दुई दुईपल्ट चुनाव जितेर आउनु भएको छ होइन।
21
त्यस कारणले रविजी पावरफुल मान्छे हो। उहाँ गृहमन्त्री भने भने बेला हुन सक्नु होइन, होइन भने बेलामा हुनुहुन्छ, तर उहाँको डे वानदेखि नै, उहाँ राजनीतिमा आएको दिनदेखि नै सधैँ क्रिमिनल एक्टिभिटीको बारेमा विवादग्रस्त हुनुहुन्छ।
उहाँ चान्चुने मान्छे होइन अहिलेका लागि।
चाहे नागरिकता भन्नुहोस्, चाहे पासपोर्ट भन्नुहोस्, चाहे त्यो आत्महत्या भन्नुहोस्, त्यो पत्रकार तपाईँ जस्तै पत्रकारको आत्महत्याको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ उहाँको ड्राइभर चाहिँ के अरे चुनावको बेला चाहिँ के अरे खसेर मरेको कुरा गर्नुहोस्, होइन, सब
यो सम्पूर्ण प्रक्रियामा सर ठिक छ, यी सबै प्रक्रियामा रविको प्रत्यक्ष संलग्नता नभई अनभिज्ञता या कहिलेकाहीँ भुलचुक या कहिलेकाहीँ नजान्न पनि सकिन्छ नि त।
एउटा हुन्छ, एउटा हुन्छ त्यो अपराधको झिल्को, आगोको झिल्को सानो हुन्छ, त्यो त लुकेर बसेको हुन्छ। मौका नपाएर बदनाम नभएको, मौका पाएपछि त बदनाम भइहाल्यो, मौका नपाएर बदनाम नभए, पदमा बसेपछि, सत्तामा बसेपछि मान्छेको परीक्षण हुन्छ।
सर, यो प्रकरणलाई हेरिसकेपछि जस्तो अस्ति साँझ दिउँसोतिर छविजी पक्राउ पर्नुभयो, रविजीलाई पक्राउ गरिँदैछ भनेर पुरा हुलदङ्गा भयो, एक किसिमको नाराबाजी पनि भयो। अहिले निलो क्रान्तिको कुरा आउँदैछ, ब्लू रिभोल्युसन भनेर उहाँहरूले नाम दिइरहनु भएको छ, निलो क्रान्ति गर्ने, अब यदि रविलाई पक्र्यो भने हामी सडक आन्दोलन गर्छौँ भनेर पनि एक थरीले भनिरहेको छ। अर्को थरी कङ्ग्रेसीहरू कुनै पनि हालतमा रविलाई पक्रिनुपर्छ, चाहे 24 घन्टा होस् 48 घन्टा होस्, मुद्दा लाउनुपर्छ, नत्र त पार्टी त सिद्धिन्छ, बर्बाद हुन्छ, रविले जित्ने भयो हामीले हार्ने भयो। यो देखिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ? के एकचोटि भए पनि प्रहरी अहिलेको गृहमन्त्री जो हुनुहुन्छ रमेश लेखक पक्रिनुहुन्छ लाग्छ कि उहाँको बलबुताले भ्याउँदैन?
अब होइन, रमेश लेखक नरम मान्छे हो, मेरो साथी नै हो है, साथी पनि हो, नरम मान्छे पनि हो र सिद्धान्तमा अलि अडिग पनि हो रमेशजी।
हो, तपाईँ चिन्नुहुन्छ राम्रोसँग, तपाईँको साथी
रमेशजीको मात्रै बुतामा छैन यो चाहिँ
छैन। रविलाई पक्राउ गर्ने सवालमा रमेश लेखकको हातमा मात्रै छैन, उहाँले मात्रै सक्नुहुन्न।
मात्रै। किनभने यसको मैले यसो किन भने रमेश लेखकलाई पक्राउ यो अनुसार गर्ने कि अबको अनुसन्धान अनुसार गर्ने, एउटा प्रश्न त्यो उठ्यो।
यस,
मेरो भनाइ अबको अनुसन्धानबाट गरे त्यो चाहिँ नि बलियो हुन्छ, यो अनुसार गरे निर्बलियो हुन्छ। कुन अनुसार गर्ने उहाँहरूको चुज हो।
तर पूर्व डिआई साहबसँग मैले बिहान कुराकानी गरेको थिएँ, उहाँहरूको भनाइ के छ भने पहिलो खुड्किलोमा अहिले छविजीलाई पक्रिने हो, उहाँको बयानलाई हेर्दा हेर्दै यो स्टेप बाई गएर
त्यो प्रहरीका कुरा म जान्दिनँ, मैले जान्ने त फिलोसफीका कुरा हो, जुरिस्प्रुडेन्सको कुरा हो, क्रिमिनोलोजीको कुरा हो, अपराधशास्त्रको कुरा हो, विधिशास्त्रको कुरा हो। मैले जान्ने
प्रहरीले त्यसो भए रविलाई पक्राउन सक्छ कि सक्दैन?
किन नसक्नु?
सक्छ।
म त अस्ति चाहिँ नि
तर पक्राउ पुर्जी हातमा आएर पनि प्रहरीले एक्सन लिएन भन्ने छ नि अहिले।
सुन्नु न, म त अस्ति रविजीको समर्थकहरूले जुन विरोध गरे भन्नुभयो नि, रविजीले अस्ति अस्ति नाक फुलाएर धाग लाएर कमरा हात राखेर के भन्नुभएको थियो?
हो,
ओपन छानबिन गर्नुहोस्, म तयार छु, म छानबिनसँग डराउने मान्छे होइन भने होइन। अहिले किन नभने? गर्नुहोस् छानबिन, करार दोषी ठहर गर्नुहोस्, सक्नुहुन्छ भन्नु पर्थ्यो नि।
म अहिले त उहाँले मलाई फसाउन खोजिँदैछ भनिरहनु भएको छ, राजनीति सिद्ध्याउन खोजिँदैछ मलाई।
हो, अनि अब यो किन त्यसो भने? मान्छेले त अनुसन्धान गर्छु भनेर यो एउटा पोलिटिकल दस्तावेज हो, यो ल प्रतिवेदन पोलिटिकल दस्तावेज हो।
ठिक छ, यो प्रतिवेदनलाई थाँती राखौँ अब।
यो पोलिटिकल दस्तावेजलाई यो सर्वसम्मत पनि हो, संसदका सबै दलहरू बसेर गरे हो।
हो,
यो अनुसार छानबिन गरी पाऊँ भन्नु पऱ्यो नि त। अब यसले यति मात्रै कुरा हो, यो सर्वदलीय हो, संसदीय दलहरूको एकमतको कुरा हो। ल ठिक छ, म छानबिनको घेरामा जान तयार छु भन्नु पर्दैन भने
यो एक्सनमा जाँदा, कार्यान्वयनमा जाँदा राजसभालाई टाउको दुखाइ किन भयो?
दोषी ठहरिन्छु कि भन्ने डर भयो। किन यो त अब चाहिँ ओरिजिनल इन्भेस्टिगेसन हुँदैछ, यो त नक्कली राजनीतिक हल्लाखोर भनिहालेँ मैले। अब सक्कली इन्भेस्टिगेसन हुँदैछ, त्यो प्रहरीले गर्छ, त्यो संयन्त्रले गर्छ, त्यहाँ विज्ञताले गर्छ, त्यहाँ फरेन्सिक साइन्सले गर्छ।
प्रहरीले गर्छ त्यो। छवि पक्राउपछि अब रविको चाहिँ डर बढेर गएको छ भन्ने जस्तो पनि बाहिर समाचारहरू आए, त्यो डर देख्नुभयो तपाईँले?
स्वाभाविक हो, एउटै क्याटेगोरीका एउटै संस्थाका बाँडीचुँडी खाने दुईजना मध्ये एउटा पक्रेपछि मैले मात्रै खाएन उसले पनि खायो भन्दैला उसले, है होइन?
भन्छ, कन्फर्मै भन्छ, त्यो त भनिहाल्छ उसले।
अन्त उसले नभने पनि के?
उहाँले त बयानमै भन्नुभएको छ, फेरि समितिको बयानमा पैसा ल्याएको विषयमा पनि मलाई थाहा छैन, त्यो जीवी र रविलाई थाहा होला, चेक काट्ने जति रवि हो, यो बयान दिनुभएको छ। मैले बयान पनि हेरेँ। अब यो बयानको आधारमा उहाँले प्रहरीमा अदालतमा के दिनुहुन्छ?
त्यस कारणले उहाँ त्यही आधारमा मुद्दा खम्बिर हुने होइन। फेरि भने अब अनुसन्धान अधिकारीले प्रमाण कलेक्सन गर्छ क्या यो कुरा। त्यस कारण यो अनुसन्धान भन्ने कुरा हल्ला गर्ने कुरा होइन। आज पक्रिँदैछ भनेपछि त मान्छे भागिहाल्छ नि, आज पक्रिँदैछ भनेपछि त प्रमाण नष्ट गरिहाल्छ नि। यहाँ त 4 महिना भइसक्यो यो अनुसन्धान गर्छु भने जे जे चाहिने कुरा लुकाउनु पर्ने कुरा लुकाए, खोप फाल्नु पर्ने कुरा फाले, लुकाउनु पर्ने मान्छे लुकाए, भगाउनु पर्नेलाई भगाए, त्यो जीवीलाई त भगाएर रहेछ नि त, सबै थोक गरिसके।
हो
यो गर्नै नहुने कुरा। यो त चुपचापसँग बसेर टक्क चाहिँ अनुसन्धान गरेर पौडिया दिन मात्रै तपाईँले र मैले थाहा पाउने हुनुपर्थ्यो।
हो, प्रहरी त्यसो भए पोलिटिकल हस्तक्षेपमा छ भन्ने देखियो होइन सबै घटनाक्रमले त।
त्यो चाहिँ हो, किनभने यहाँको प्रहरी स्वतन्त्र हुन दिएको भए आइजिपीले, अब गृहमन्त्री त्यहाँ बसिया छ, आइजिपी यहाँ बसिया छ, अरू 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 सबै चाहिँ नि मान्यहरू छन्।
प्रतिवेदन आएपछि भाग्नु पर्यो, उहाँ त विदेश जानुभएको छ अहिले।
उहाँ दोषी हो कि होइन गृहमन्त्री भनेपछि त्यो बिचरा आइजिपीले के भन्ने हो, दोषी हो भन्छ।
यो प्रतिवेदन आएपछि
यति कुरा नबुझ्ने लठहरू त्यहाँ कस्ता मान्छे रहेछन् भने ल आइजिपीले पनि होइन भन्यो।
उसले कसरी भन्छ त आफ्नै हाकिमको?
अनि मैले लठ भन्ने शब्द किन प्रयोग गरेँ? जानी जानी प्रयोग गरेको छु नि मैले।
सर, यो प्रतिवेदन आएपछि कार्यान्वयनमा गएसँगै उहाँ छुटुक्क विदेश जानुभयो नि, केही सहयोग हो कि के हो?
त्यो त मलाई त्यो थाहा छैन है, उहाँको कुरो अहिले मलाई थाहा छैन, त मलाई थाहा भएन त्यो
बसन्त कुँवरजी, ठिक छ सर। अब यो प्रतिवेदनलाई थाँती राखौँ, तपाईँले भन्नुभयो यो प्रक्रियामा अगाडि बढ्यो, अनुसन्धानमा जसरी अहिले म्यादहरू थपिँदैछ, जीवीलाई ल्याउनुपर्छ, रविलाई पक्रिनुपर्छ, यो सबै कुराहरू आउँदैछ। यत्रो प्रकरण भयो तर पात्र रह्यो रवि मात्रै।
हो।
पोलिटिक्स नै हो।
जनताका भोटको कारणले त्यति एउटा सुविधा पाइराख्नु भएको छ। त्यही हो लोकतन्त्र भने। जनताको भोटलाई कदर गरिराखेको छ क्या त्यहाँ। जबसम्म खम्बीर प्रमाण प्राप्त हुँदैन, जबसम्म निश्चित ठग हो भन्ने कुरा यकिन हुने निश्चित सर्कमस्टान्सेस इभिडेन्सहरू प्राप्त हुँदैन, तबसम्म उहाँलाई पक्राउ गर्दैन। जब त्यो प्राप्त हुन्छ त्यसपछि उनलाई छोड्दैन।
जुन दिन
किन छोड्दैन? काङ्ग्रेस सरकारमा छ, तर प्रचण्डकै सरकार भए छोडिदिन्थ्यो।
प्रमाण छ
छोडेकै थियो,
छोड्थ्यो है।
छोडिराखेको थियो नि।
प्रचण्ड सरकारमा भएको भए रविलाई राहत हुन्थ्यो, आज कङ्ग्रेस सरकारमा छ कारण।
किन? त्यसको कारण थियो नि, उनी गृहमन्त्री थिए, उनैको समर्थनले प्रचण्डको सरकार टिकिराखेको थियो। अनि प्रचण्डले उसलाई कारवाही गरेपछि त्यो सरकार ढल्थ्यो।
अहिले बाहिर प्रचार के भयो?
दुइटैको स्वार्थ थियो त्यो।
अहिले रामनारायण बिडारी जस्तो वरिष्ठ अधिवक्ता रविको पक्षमा खम्बा जसरी उभिनुभयो, उहाँले सफाइ दिनुभयो, रविले क्लिन चिट पायो, यो प्रतिवेदनले रविलाई क्लिन चिट दियो भनेर भन्नुभयो होइन तपाईँले एउटा कार्यक्रममा।
मेरो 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 सामाजिक सञ्जाल चलाउने सबै साथीहरूलाई विनम्र अनुरोध यो छ, मैले अहिलेसम्म कसैलाई मुद्दा दायर गरेको छैन जिन्दगीमा,
गर्न नपरोस्।
है होइन, गरेका छैन। उहाँहरूलाई मेरो आग्रह छ, अनुरोध छ, अनुनय विनय छ, हात जोडेरै भन्दछु, जे बोले हो त्यो प्रचार गर्नुहोस्। त्यो सक्नुहुन्न मलाई मसँग कुरै नगर्नु।
के बोल्नु भएको छ त तपाईँले त्यो एउटा मिडिया हाउसको कार्यक्रममा सेन्टरमा?
अहिले जे बोलेको छु, अहिले तपाईँ कहाँ जे बोलेको छु
यो प्रतिवेदनले रविलाई क्लिन चिट दियो, रविलाई मुद्दा लाग्दैन, उहाँले सफाइ पाउनुभयो भनेर भने होइन तपाईँले?
भनेको छैन। यो दोहोरो छ भने यस्तो भनेको छ, यो दोहोरोमा दोहोरो अर्थ लाग्ने दही चिउरे छ भने यता नि लाग्यो हुन्छ उता
यो प्रतिवेदनले त रविलाई क्लिन चिट दियो भनेर बोले होइन तपाईँ?
छैन। त्यस्तो फटा कुरा हो, त्यो फटा कुरा हो। अहिले पनि रेकर्ड छँदैछन्, गएर हेऱ्यो भइयो। त्यस्तो बोल्ने रामनारायण भेडारी जसका यत्रो चाहिँ नि जीवनमा 14 वर्षको उमेरदेखि अहिले 66 वर्षको उमेर हुँदासम्म सत्य बोलिरहेको मान्छे हो। त्यो व्रतै छ मेरो।
तपाईँको वाहवाही भयो नि त यसपटक, राम्रो बोल्नुभयो, गुड, सत्यको पक्षमा बोल्नुभयो भनेर भन्यो नि त्यो प्रतिवेदन सार्वजनिक भएपछि तपाईँले बोलेको अभिव्यक्तिलाई मान्छेले वाहवाही पनि गरे
त्यसो भए हुनाले मैले चाहिँ के भने यो प्रतिवेदन बनेपछि मैले विरोध गरेको होइन, मैले सैद्धान्तिक विरोध गरेँ। यसमा सूर्य थापाजीले पनि चित्त दुखाउनु भएछ है, मैले सैद्धान्तिक विरोध गरेँ।
हो त।
त्यहाँ सूर्य थापाको ठाउँमा न सूर्य थापा भए नि मेरो कुरा यही हुन्थ्यो, सूर्य थापाको ठाउँमा शक्ति बस्नेतजी भए नि मेरो कुरा यही हुन्थ्यो। मेरो पार्टीको नेता हो नि।
यो प्रतिवेदनमा अधिवक्ताहरू पनि दुई कितामा है सर।
अधिवक्ता त पैसामा पैसा जल्थ्यो, त्योबाट कुरा गर्नु पऱ्यो नि। त्यो
यो परिस्थिति आयो, भोलि मुद्दा चल्ने अवस्था आयो भने सर रविको पक्षमा तपाईँ वकालत गर्ने कि नगर्ने?
रूपचन्द्र विष्टले भाडावाल वकिल भनेको छु मलाई। त्यो चाहिँ हेरौँला, त्यो मलाई थाहा छैन।
उहाँको श्रीमती आउनुभयो, उहाँको परिवार आउनुभयो, उहाँको पार्टी आयो, ल बिडारीज्यू तपाईँले मुद्दा हेर्नुपर्छ,
त्यो अहिले म केही अहिले म त्यसमा केही पनि भन्दिनँ। कारण किनभने मुद्दा यो अनुसार चल्छ कि मैले भने अनुसार चल्छ,
यो अनुसार चल्यो भने तपाईँ जित्ने
यो अनुसार त उहाँले जितिहाल्नुहुन्छ।
न, तपाईँ लड्ने कि नलड्ने रविको पक्षबाट?
यस्तो भएपछि त के लडाइँ अर्थ भयो र,
कस्तो भएपछि लड्ने त?
होइन? त हेर, पहिला मुद्दाको अभियोजन जाओस् न,
त्यसपछि देखाउँ, त्यो सङ्केत त आएको छैन तपाईँलाई, छैन होइन सर?
छैन।
अब यो सत्ता गठबन्धनको बारेमा चर्चा गरौँ, अलिअलि केपी ओलीजीको बारेमा पनि चर्चा गरौँ। अमेरिका जस्तो देशमा देशको सम्माननीय प्रधानमन्त्री, देशको परराष्ट्र मन्त्री उपस्थित हुने कार्यक्रम रद्द भयो। देशको प्रधानमन्त्री कार्यक्रममा सरिक नहुने, सहभागी नहुने जस्तो वातावरण बन्यो। दोष प्रधानमन्त्रीको कि त्यहाँ कार्यक्रम आयोजना गर्नेहरूको? के कारणले गर्दा प्रधानमन्त्रीलाई अपमान भयो त्यहाँ, या प्रधानमन्त्रीको चाहिँ त्यहाँ विरोध किन भयो सर, के हो?
एउटा प्रधानमन्त्रीको दोष चाहिँ कहाँनिर छ भने कसले आयोजना गरे, कस्तो कार्यक्रम हो, यस किनभने उहाँको टिम भनौँ, उहाँको जो जो होस्, यस हुन्छ आउँछु जसले भन्यो त्यसमा प्रधानमन्त्री दोषी देखिनुभयो, बुझेर गर्नु पर्थ्यो।
सचिवालय जे होला
दोस्रो, विदेशमा नेपालको प्रधानमन्त्रीलाई बेइज्जत गर्नु चाहिँ राम्रो होइन। नेपालमा विरोध गर्नु ठिक छ, आलोचना गर्नु ठिक छ, मैले पनि गरेँ, तर विदेशमा राष्ट्रिय राजकीय भ्रमण भन्छन् नि यसलाई, होइन, स्टेट भिजिट हो नि यो, होइन?
हो त, हाम्रो देशको प्रधानमन्त्री हो सर, हो त।
त्यस्तो भ्रमणमा वा देशको प्रतिनिधित्व गरेर गएको टोलीलाई चाहिँ अपमान गर्नु, अब यो त ठुलो राष्ट्र भएर केही गर्न सकिएन होला, त्यो राष्ट्रले नै त्यो रोक लगाउनु पर्ने कुरा थियो, किनभने उसको त पाहुना हो नि।
तर प्रवासमा गएका नेपालीहरू नेताप्रति आक्रोशित कि देशको अवस्थाप्रति आक्रोशित हुनुभयो उहाँहरू?
त्यो दुवै थरी छ, नेताप्रति थोरै होलान्, देशको अवस्था चाहिँ उहाँहरू दुःख पाइ भनेर विदेश जानुभयो, यहाँ बस्नेले बेइमानी गरिराखेका छन्, प्रगति हुन सकेन
यो कार्यक्रम विरोध हुनुको पछाडि जस्तो यो नक्कली भुटानी शरणार्थीको विषय होस् या बालेनजीको, रविजीको या यो के अरे गिरिबन्धु, यी सबै प्रकरणमा त्यहाँ विरोध हुने सङ्केत प्राप्त भएपछि कार्यक्रम रद्द गरियो भनेर बाहिर आयो, ठिक हो?
होला, त्यो मलाई थाहा छैन। कार्यक्रम रद्द गरे ठिकै गरे होलान्, जानेर गरे होलान्, त्यहाँको इन्भेस्टिगेसन
तर बाहिर किन प्रचार गरियो सर? यहाँ नेपालमा केही अभियन्ताहरू या भनौँ बाहिर चर्चा गरियो, प्रधानमन्त्रीलाई जुत्ता हान्यो भनेर प्रचार गरियो नि त।
त्यहाँ त होइन, त्यहाँको इन्भेस्टिगेसन ब्युरोले होइन, त्यहाँको सुराकीले, त्यहाँको इन्टेलिजेन्स ब्युरोले भन्यो होला, होइन, र जानु भएन होला।
त्यहाँ माहौल ठिक छैन, तपाईँ नजानुहोस् भन्यो होला क्या हो।
तर मैले भने नेपालको प्रधानमन्त्री चाहे मलाई मन नपरे होला, तर प्रधानमन्त्री मेरो मात्रै होइन, त्यो नेपालको हो। मलाई मन परे पनि मलाई मन परे पनि मन नपरे पनि देशको प्रधानमन्त्री हो।
जोसुकै होस् न, हामीलाई मन परोस् नपरोस् होइन, तर देशको प्रतिनिधित्व गरेर जानुभएको छ।
त्यति चाहिँ कुरा विचार गर्नुपर्ने थियो। त्यो बाहेक त्यहाँ चाहिँ नि यस हुन्छ, आउँछु, गर्छु, हुन्छ, बनाउनुहोस् भनेर जसले चाहिँ नि सहमति दियो त्यो पनि दोषी हो। नजानु, त्यस्तो परिस्थितिमा नजानु ठिकै होला।
त्यसो भए नेपालका नेताहरू विदेशमा असुरक्षित बने के हुन्छ? यो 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 घटनाक्रमले के देखाउँछ?
होइन, यो घटना
भारतको प्रधानमन्त्री जाँदा जय जयकार हुन्छ, चीनको राष्ट्रपति अन्य देशमा जाँदा या भनौँ अमेरिकाको राष्ट्रपति जाँदा त्यहाँका प्रवासमा भएकाहरू जुन गैर आवासीहरू हुनुहुन्छ उहाँहरूले वाहवाही गरेको देखिन्छ हेर्नुहोस्। तर नेपालको प्रधानमन्त्री जाँदा या नेताहरू जाँदा असुरक्षित हो त सर?
असुरक्षित त अब त्यो र स्टेटले सुरक्षित गरिहाल्छ। स्टेट भ्रमणमा जाँदा त होइन, औपचारिक फर्मल भ्रमणमा जाँदा त गरिहाल्छ। अब इन्डिभिजुअल जाँदाखेरि चाहिँ नि तपाईँले भने जस्तो हुनसक्छ होइन। अब फर्मल भिजिटमा त के असुरक्षा हुन्छ र, सबै सुरक्षा त्यही देशले गरिहाल्छ नि, आयोजकले गरिहाल्छ
अहिले सर राजसंस्थावादी नेताहरू विशेष गरी रविन्द्र मिश्र र प्रचण्डको चोचो मोचो मिलेको देखिन्छ। अर्कोतिर रविजीसँग पनि तपाईँहरू निकट हुनुहुन्छ प्रचण्डजीको। प्रचण्डजीको स्ट्राटेजी के हो, रविन्द्र मिश्रको स्ट्राटेजी के हो? अहिले त प्रचण्डको यति गुणगान गाउन थालिरहनु भएको छ रविन्द्र मिश्र। पछिल्लो समय एउटा भिडियो सन्देश होस्, सार्वजनिक मञ्चहरूमा एकले अर्काको प्रशंसा गरिरहनु भएको छ। सर के हो यो?
होइन। त्यो छैन। रविन्द्रले होइन हो हिजो थिएँ, रविन्द्रजीले व्यङ्ग्यात्मक ढङ्गबाट प्रशंसा गरेको त्यो एक प्रकारको विरोधै हो।
हिजो कार्यक्रममा तपाईँ आफै हुनुहुन्थेन भने अनि
नेपाली जनताको संविधानलाई प्रचण्डको संविधान भनेर संविधानलाई होच्याइदिए, त्यो त बेइमान हुन्। उनी आफू राजावादी बने, राजाका परिवारसँग उनको सम्बन्ध थियो, उनको बा अथवा परिवार राजाकै थिए। त्यसको अतिरिक्त चाहिँ नि उहाँ चाहिँ नि राजपरिवारकै निगाहमा पठन पाठन गरे, बेलायत गए, इत्यादि गरे, बेलायतले पढाए, के के होला,
कङ्ग्रेस एमालेको योगदान छैन यो देशको आजको परिवर्तनको सम्भाग भनेको प्रचण्ड हो। यो दरबार मार्ग, यो नारायणहिटीको नाम पनि चेन्ज गरिदिउँ, यो त प्रचण्ड राखिदिउँ भनिदिनु भयो नि त उहाँले।
त्यो जम्मै व्यङ्ग हो।
व्यङ्ग्य हो, तर प्रफुल्लित हुनुहुन्छ, पुरुङ्ग पर्नु भएको छ प्रचण्डजी, कफी सफी लगाइरहनु भएको छ।
छैन। उहाँले हिजो मजाले चाहिँ जवाफ दिनुभएको छ होइन। कफी खानु, कुरा गर्नु, विरोधीसँग कुरा गर्नु, अहिले हाम्रो घोर विरोधी त
होइन, राजावादीको आशा के अहिले रविन्द्र मिश्र मार्फत पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै सन्देश त पठाउनु भएको छैन उहाँलाई, दूतको रूपमा काम त गरिरहनु भएको छैन उहाँले।
छैन। नो। एक त रविन्द्रजीलाई तपाईँहरू जस्तै पत्रकारले बडो राम्रो मान्छे भनेर माइती घर मण्डलमा वाह वाह गर्नुभयो, पछि एक्सपोज भयो उहाँ को हुनुहुँदैछ होइन, एक्सपोज हुनुभयो नि जब राप्रपा हुनुभयो। म पञ्चायतको समायती होइन पनि भन्नुभयो हिजो, हिमायती होइन पनि भन्नुभयो, पञ्चायतले हुर्कायो उहाँलाई। अहिले सके उहाँ राजतन्त्रै फर्काउने हो, उहाँले सकेदेखि चाहिँ नि हिन्दू राष्ट्र नै फर्काउने हो।
तर त्यसको नेतृत्व प्रचण्डले गर्नुपर्छ भनिरहनु भएको छ नि उहाँले।
त्यो त जब सुन्नु न,
प्रचण्डले कोर्स करेक्सन अहिले भनिरहनु भएको छ, प्रचण्डजीलाई पनि त्यो महसुस भएको छ माहौल ठिक छैन, देशको परिस्थिति बिग्रेको छ, आजको उपलब्धि खतरामा छ भनेर उहाँले भनिरहनु भएको छ।
प्रचण्डजीलाई होइन, प्रचण्डलाई हेर सुन्नु न,
तपाईँको अध्यक्षले हेर्नु सर, है सर, अहिले रविन्द्र मिश्रजीहरूले भनेअनुसार अबको नेतृत्व यदि यो देशलाई बचाउने हो र राजालाई ल्याउने हो भने प्रचण्डले गर्नुपर्छ भनेर भन्नुभयो नि उहाँले।
हो त यो प्रचण्डलाई बदनाम गराउने कुरा हो। प्रचण्ड गणतन्त्रवादी हो, अब राजा ल्याउने काम तिम्रो हो भन्छ, अब त्यो बुझ भन्छ।
तपाईँले नेतृत्व गर्नु पर्यो प्रचण्डजी भनिरहनु भएको छ।
भनेपछि के हो त कुरा? यो कुरा त उसले गएर जो काङ्ग्रेसभित्रका राजावादी छन् उसलाई भन्नु नि, यो गएर कमल थापालाई भन्नु होइन।
प्रचण्डले राजा बोक्नुहुन्न त्यसो भए।
100 कुनै त्यो कल्पनै गर्न सक्ने कुरा त लाग्या त उसले व्यङ्ग गरेको फुट के अरे द्वन्द्व बढाइदिन खोजेको, कङ्ग्रेस एमालेसँग अझ बढी द्वन्द्व होस्।
अनि रविन्द्र मिश्र किन लागिरहनु भएको छ?
त्यस्तो धेरै घटना छन्। मेरो गुरु रूपचन्द्रलाई सिद्ध्याउनलाई पनि यस्तै यस्तै हत्कण्डा अपनाएको थिए त्यो बेलाका विषयहरूले।
अब माओवादीको भविष्य के हुन्छ, के गर्छ माओवादीले 84मा? यतातिर कङ्ग्रेस एमाले एक्लै जाने रे, रासपा बिचरा पनि एक्लै एक्लै हिँड्ने भनिरहनु भएको छ यो अहिलेका विभिन्न घटनाक्रमहरूमा।
त यो सबै कुराले चुनाव एक्लै एक्लै लड्ने हो,
यो अहिले जुन निष्कर्षमा तपाईँहरूले बनाउनु भएको छ नि, तपाईँहरूको पदाधिकारी स्थायी कमिटी र राजसभाको बैठकले अब मोर्चाबन्दी गरेर जाने, सरकारका विरुद्ध सशक्त बन्ने भनेर भनिरहँदा
सरकारले गलत काम गर्यो भने गर्ने हो। एउटा गलत काम के गर्यो भन्दाखेरि काम गरिराखेको प्रचण्ड सरकारलाई अनाहकमा चाहिँ नि अनावश्यक चाहिँ नि संविधान संशोधन आदि इत्यादि नारा दिएर जुन काम गर्यो त्यसको चाहिँ नि हामीले कुरा जनतामा पुर्यायौँ। अब सरकारी काम कस्ता कस्ता हुन्छन् त्यसलाई हेरेर पार्टीले रणनीति बनाउँछ र अबको चुनाव वास्तवमा म त पहिल्यैदेखि भनिरहेको छु, तपाईँले याद गर्नुपर्ने, चुनावमा गठबन्धन गर्नु हुँदैन, चुनाव दल दल लड्नुपर्छ, पार्टी पार्टी लड्नुपर्छ, अनि त्यसपछि सरकार बनाउनको निम्ति मात्रै गठबन्धन गर्ने हो।
जे परिणाम आउला त्यसपछि हेरौँ।
त्यसले चुनावमै गठबन्धन गर्दाखेरि जनताले राजनीतिक दल चुन्ने बहुदलीय व्यवस्थाको प्रतिफल प्राप्त गर्न सक्दैन।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
ल, मेरो पनि तपाईँ सहित सबै श्रोताहरूलाई नमस्कार छ, दर्शकहरूलाई।
दर्शकवृन्द, आजको संवादमा हामीसँग संविधान सभा सदस्य, संविधानविद, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।